नमस्ते, म डाक्टर केशव बुढाथोकी, मुटु रोग विशेषज्ञ, हाल ह्याम्स हस्पिटलमा कार्यरत छु। हृदय रोग भनेको चाहिँ मुटु र मुटुबाट जुन सप्लाई गर्ने रगतको नलीहरू छ अथवा त्यसलाई भेर्ने झिल्लीहरू छ, त्यसको रोग लागेमा हामीले मुटु रोग भनेर भन्दछौँ। यो चाहिँ संसारभरि one of the leading cause of death हो। यसलाई चाहिँ नम्बर 1 किलर पनि भनेर हामीले भन्ने गर्दछौँ। यो संसारभरि अहिले एकदम बढ्दो क्रममा छ। संसारभरि नै अहिलेको 2022 को सर्वेक्षण अनुसार चाहिँ धन्नै 19.8 मिलियन्स पिपल्सहरू चाहिँ डेथ भएको छन् यो कार्डियोभास्कुलर, यो मुटु रोग सम्बन्धी रोगहरूले गर्दाखेरि। र नेपालमा पनि विकासोन्मुख देश भए तापनि हाम्रो देशमा पनि यो मुटु रोग सम्बन्धी रोगहरू चाहिँ एकदम बढ्दै गइराखेको छ। यसको विभिन्न कारणहरू छन्। कारणहरूमध्येमा हाम्रो चाहिँ सिडेन्टरी लाइफदेखि लिएर स्ट्रेसफुल वर्किङ इन्भाइरोमेन्ट, स्ट्रेस, अहिलेको माहौलै स्ट्रेस होइन, त्यसले गर्दाखेरि हाम्रो चाहिँ एक्सर्साइज नहुने, यी सबै कारणले गर्दाखेरि चाहिँ यो मुटु रोगहरू चाहिँ एकदम बढ्दो छ र हामीले धेरै यसमा सजगता अपनाउनु पर्दछ। किनभने मुटुको रोग लागेपछि चाहिँ समय दिँदैन, विशेषतः यसले समय नदिने भएको भएर यो चाहिँ धेरै चाहिँ डेथ हुने कारण चाहिँ यसरी हुन्छ। र हार्ट एट्याकले त कम्तीमा 10% मान्छे त हस्पिटल नपुग्दै मृत्यु हुन्छ भने अरू जुन चाहिँ हामीले कम्प्लिट हार्ट ब्लक भन्छौँ अथवा हामीले चाहिँ भनौँ न एओर्टिक भ्याल्भ स्टिनोसिसहरू भन्छौँ, ती रोगहरूले भल्भको साँघुरोपना होस् अथवा चाहिँ एचसिएम होस् अथवा चाहिँ एआरभिसी होस् अथवा चाहिँ सिपिभिटी होस्, यो विभिन्न प्रकारको रोगहरू छन् मुटुमा जुन चाहिँ जेनेटिकल्ली नै ट्रान्सफर हुन्छ, वान जेनेरेसनबाट अर्को जेनेरेसनमा जान्छ र त्यसले चाहिँ सडन कार्डियाक डेथहरू गराउँछ। यी चिजहरूले गर्दा पनि हामीले चाहिँ धेरै जसो मृत्यु वरण भइराखेको देख्दछौँ। र नेपालमा पनि अहिले त धेरै ठाउँमा नेपालभरि पनि धेरैवटा नेपाली डक्टर्सहरू, कार्डियोलोजिस्टहरू उत्पादन भइसक्नु भएको छ र धेरै ठाउँमा अहिले यसको उपचारहरू सहजताका साथ भइराखेको छ। धेरै ठाउँमा क्याथल्याब पनि सुरु भइसक्यो भएको छन्, धड्कन रोगको डक्टर्सहरू पनि आइपुगेका छन्। त्यसैले गर्दाखेरि अहिले चाहिँ नेपालमा पनि मुटु रोगलाई चाहिँ अहिले चाहिँ हामीले धेरै नै कम गर्न सकेको छौँ जस्तो लाग्दछ मलाई। हृदय रोगको मुख्य प्रकारहरू भन्दाखेरि चाहिँ मैले चाहिँ यसलाई 5 भागमा बाँड्ने गर्दछु। एउटा चाहिँ स्ट्रक्चरल हार्ट डिजिज भन्छौँ हामी, त्यो चाहिँ जन्मजात नै लिएर आएको, स्ट्रक्चरली एनोमेली भएर आएको, जस्तै एएसडी, भिएसडी भन्छौँ, पिडिए भन्छौँ, टिजिए भन्छौँ, यी विभिन्न प्रकारको रोग हुन्छ भने अर्को चाहिँ हामीले कोरोनरी आर्टरिज डिजिज भन्छौँ, जो जनमानसमा पनि धेरैलाई थाहा छ, हार्ट एट्याक भनेर चिन्ने गर्नुहुन्छ। यो चाहिँ कोरोनरी आर्टरी, मुटुलाई सप्लाई गर्ने रगतको नली हुन्छ, त्यो रगतको नली चाहिँ ब्लकेजहरू भयो भने हुने रोगलाई चाहिँ हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ भने अर्को 3 नम्बरमा चाहिँ हामीले इलेक्ट्रिकल कारणले गर्दाखेरि, इलेक्ट्रिकल डिस्टर्बेन्सको कारणले गर्दाखेरि हुने रोग पनि हुन्छ। मुटुभित्र एउटा बिजुली सिस्टम हुन्छ, त्यो बिजुली सिस्टम चाहिँ डिस्टर्बेन्स भइदियो, कहिले तेज भइदियो, कहिले कम भइदियो भने पनि त्यो रोगले पनि गर्दा पनि मुटु रोग लाग्ने हुन्छ। त्यो एउटा इलेक्ट्रिकल कारणले भयो भने अर्को भनेको चाहिँ हामीले चाहिँ इन्फ्लामेटरी कारण भन्छौँ। इन्फ्लामेटरी भनेको त्यसलाई इन्फेक्सन भएर होस् अथवा सुन्निएर होस्, मुटुलाई बेर्ने झिल्ली हुन्छ, त्यो झिल्लीको कहिले कहिले इन्फेक्सन हुन्छ, त्यो इन्फेक्सनले गर्दा पनि विभिन्न प्रकारको चाहिँ रोग बनाइदिन्छ मुटुलाई, मुटुलाई नै कमजोर बनाइदिने अथवा चाहिँ यो धड्कनलाई नै गडबड बनाइदिने यस्तो खालको रोग पनि हुन्छ। त्यही भएर हामीलाई चाहिँ त्यसलाई मायोपेरिकार्डाइटिस अथवा मायोकार्डाइटिस भन्दछौँ। भने अर्को रोग भनेको चौथो नम्बरमा चाहिँ मैले त्यसलाई विभाजन गर्नुपर्दा भ्याल्भुलर हार्ट डिजिज भन्छौँ। त्यो भ्याल्भुलर हार्ट डिजिज भनेको चाहिँ साँघुरो पनि हुनसक्छ, लिकेज पनि हुनसक्छ, त्यो विभिन्न कारणले हुनसक्छ, त्यो लिकेजलाई पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। भने पाँचौँ नम्बरमा चाहिँ मैले भन्नुपर्दा चाहिँ यो चाहिँ हार्ट फेलर भन्ने अर्को एउटा ब्रोड हेडिङ छ। त्यो हार्ट फेलर चाहिँ विभिन्न कारणले गर्दाखेरि हुने गर्दछ। कहिले हार्ट भाल्भकै रिजनले गर्दा, भाल्भकै रोगले गर्दा हुन्छ, कहिले कहिले हार्ट एट्याककै कारणले गर्दा हुनसक्छ होइन। यी सबै कारणले गर्दा हुने रोगहरूलाई चाहिँ हामीले विशेष गरेर 5 देखि 6वटा भागमा चाहिँ हामीले बाँड्ने गरेको छौँ। मुटु रोग लाग्नको लागि चाहिँ धेरै प्रकारको रिस्क फ्याक्टर हुन्छ, त्यसलाई हामीले दुईवटा भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ मोडिफाएबल, एउटा चाहिँ नन मोडिफाएबल। मोडिफाएबल भनेको चाहिँ त्यसलाई परिवर्तन गर्न सकिने, जस्तै कसैको ओभरवेट छ त्यसलाई घटाउन सकियो, कसैको चाहिँ भनौँ न चिल्लो खाने धेरै बानी छ अथवा सल्ट धेरै खाने बस्छ, नुन धेरै खाने बानी छ, एक्सर्साइज गर्ने बानी छैन, अथवा भनौँ कोही चाहिँ एकदम मोटो छ जो चाहिँ घुर्ने बानी पनि छ, कसैले चाहिँ एकदम हाइजिन मेन्टेन गरेको छैन।
कसैले चाहिँ पोर खालको डाइट खाइराख्नु भएको छ, खानेकुरा चाहिँ अलि अस्वस्थ खाना खाइराख्नु भएको छ भने यी रोगहरूले, कसैले चुरोट खाइरहनु भएको छ, कसैले सुर्ती खाइरहनु भएको छ, कसैले अल्कोहल खाइरहनु भएको छ, यी सबै चिजले परिवर्तन गर्न सक्ने, यो चाहिँ मोडिफाएबल रिस्क फ्याक्टरमा पर्छ भने केही चिज चाहिँ नन मोडिफाएबल, जसलाई परिवर्तन गर्न सकिँदैन त्यस्तो हो। जस्तै हाम्रो बढ्दो उमेर, बढ्दो उमेरसँगै पनि रोगहरू विभिन्न प्रकारको लाग्दै जाने हुन्छ, त्यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। अर्को भनेको male gender in comparison to female, मेललाई चाहिँ अलिक बेसी रोग लाग्ने डर हुन्छ। तर आफ्टर मिनोपोज हार्ट एट्याकको रेट चाहिँ अलमोस्ट मेल र फिमेलमा उस्तै हो मिनोपोज पछाडि भने। अर्को चाहिँ वंशानुगणले आएको कुरा, वंशानुगणले भनेको बुवा आमा दाजुभाइ कसैलाई भइराखेको छ भने त्यो रोग चाहिँ सरेर जाने, वंशाणुमा सरेर जाने रोग हुन्छ, जुन चाहिँ हामीले परिवर्तन गर्न सकिँदैन भने। केही चाहिँ रेस, हाम्रो चाहिँ जातीय भन्छौँ नि, त्यस्तो खालको पनि कारण हुन्छ जुनलाई हामी परिवर्तन गर्छौँ। विशेष गरेर साउथ एसियनहरूलाई चाहिँ विशेष गरेर हार्ट डिजिज लाग्ने रहेछ। अर्को भने चाहिँ अफ्रिकन अमेरिकनहरूलाई पनि अलिकति विशेष बढी हुँदो रहेछ अरू कम्पेरिजनमा। यही हुन् हाम्रो चाहिँ रिस्क फ्याक्टरहरू चाहिँ। अब हृदय रोग पत्ता लगाउनको लागि चाहिँ धेरै प्रकारका परीक्षणहरू छन्। साधारणतः हामी ब्लड टेस्टहरू पनि गर्छौँ। जस्तै ब्लड टेस्ट हार्ट एट्याकको गर्नको लागि ब्लड टेस्ट गर्ने भनेको कार्डियाक इन्जाइम्स भन्छौँ, ट्रोपोनिनहरू, सिपिकेएमबीहरू गर्ने गर्छौँ भने केही चाहिँ हामीले इसिजी गर्छौँ, इकोकार्डियोग्राफी गर्छौँ, त्यस्तै गरेर हामीले ट्रेडमिल टेस्टहरू गर्छौँ, त्यस्तै गरेर हामीले चाहिँ हल्टर गर्छौँ, त्यो चाहिँ 24 घन्टे 48 घन्टे हल्टरहरू गर्छौँ। कसै कसैलाई चाहिँ हामीले इएलआर भन्ने पनि गर्छौँ, कसैलाई आइएलआर भन्ने गर्छौँ, कसैलाई चाहिँ CT calcium score, coronary calcium score गर्छौँ, कसैलाई चाहिँ सिटी कोरोनरी एन्जियोग्राफी गराउँछौँ, कसैलाई चाहिँ हामीले नै आफैले तार हालेर गर्ने विधि हुन्छ, त्यसलाई हामी कन्भेन्सनल एन्जियोग्राफी भन्छौँ, कसैलाई चाहिँ कार्डियाक एमआरआई पनि गर्नुपर्ने हुनसक्छ। यी सबै टेस्टहरू चाहिँ सिम्टम्स भएर डक्टरलाई आएर हजुरहरूले सिम्टम्स भनिसकेपछि कुन चाहिँ टेस्ट चाहिँ एप्रोप्रिएट हो त, त्यो बिरामीको लागि कुन चाहिँ टेस्ट गराउँदाखेरि चाहिँ त्यो हामी डायग्नोसिसको नियरतिर पुग्छौँ अथवा डायग्नोसिस हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डाक्टरले नै विशेष गरेर उहाँहरूले नै भन्ने गर्नुहुन्छ। त्यसैले सिम्टम्सको आधारमा टेस्टहरू डिपेन्ड हुँदै जान्छ। अन्तमा यो मुटुको रोग भनेको संसारभरि यसको विकराल रूप छ, यसलाई नम्बर 1 किलर पनि भन्ने गरिन्छ। त्यसैले हामीले विशेषतः खानपिनमा हामीले चाहिँ परिवर्तन गर्न सक्नुपर्दछ। मोटोपना छ भने मोटोपनालाई घटाउनु पर्दछ। स्मोकिङ, टोब्याको, यो मद्यपान, धुम्रपान भन्ने कुरालाई हामीले छोड्नु पर्दछ। एक्सर्साइज गर्न थाल्नु पर्दछ। कम्तीमा पनि दिनमा 1 घन्टा जति हामीले ब्रिस्क वाक मात्र पनि गर्न सक्यौँ भने हामीलाई त्यसले फाइदा दिन्छ। कम्तीमा पनि हाम्रो सुताइहरू पनि गुड स्लिप हुनुपर्छ। 6 देखि 8 घन्टा कम्तीमा हामीले सुत्न सक्यौँ, स्ट्रेसलाई म्यानेजमेन्ट गर्न सक्यौँ भने पनि हामीले चाहिँ मुटु रोग लाग्नबाट चाहिँ धेरै कम गर्न सक्छौँ। जिरै त गर्न सक्दैनौँ, किनभने केही चिजहरू वंशाणु गुणबाट आउने कुराहरू छ भने हामीले खानपानले, हाम्रो दिनचर्याले गर्दाखेरि लाग्ने रोगहरू जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ कम गर्न अवश्य सक्छौँ बानी व्यवहार परिवर्तनबाट।